प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सेरेमोनियल अध्यक्ष भएर बस्ने तर प्रधानमन्त्री पद नछाड्ने अडान राख्नु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीको विवाद समाधान गर्ने प्रधानमन्त्री ओली सहित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको शीर्ष नेताहरूको बैठकमा ओलीको यस्तो प्रस्ताव आएको थियो।
नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने ओलीले पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री पदमध्ये एक पद त्याग गर्नुपर्ने भनी अडान राखेको नेकपाका नेताहरूले बताएका छन्।
सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले नेपाल कम्युनिस्ट पार्टी विभाजनले संविधान र लोकतन्त्र खतरामा पर्ने बताउनु भएको छ।
नेपालको संविधान राजनैतिक दलहरूको शक्ति सन्तुलनको आधारमा जारी भएको कारण नेकपामा विभाजन आए राजनैतिक सन्तुलन बिग्रिएर संविधान संकटमा पर्ने मन्त्री त्रिपाठीले बताउनु भएको छ।
काठमाडौँको ढलमा पानीमा कोरोना भाइरसको जीवाणु भेटिएपछि राष्ट्रिय मानवाधिकार आयोगले मानिसको बाँच्नुपर्ने अधिकार सुनिश्चित गर्दै संक्रमण नियन्त्रण गर्न सरकारलाई आग्रह गरेको छ।
काठमाडौँको ढलमा कोरोना भाइरसको जीवाणु भेटिएको भनी पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ र सर्वसाधारणलाई नआत्तिन आग्रह गरेको छ।
नेपाल टेलिकमले एनटिसीको सिम कार्ड एकजना व्यक्तिले एउटा मात्र प्रयोग गर्न पाउने नियम बनाएको छ। एक व्यक्तिले एउटा मात्र सिम कार्ड प्रयोग गर्नुपर्ने कारण भने खुलाइएको छैन।
सार्वजनिक यातायातका साधन सञ्चालनमा आउने हल्ला चलेपछि नेपाल यातायात व्यवसायी महासंघले सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने निर्णय नभएको जनाएको छ।
सार्वजनिक यातायातका साधन सञ्चालनमा नआउँदा यातायात व्यवसायीहरू मारमा परेका छन् भने यातायात मजदुरहरू पनि भोक भोकै बस्नुपर्ने अवस्था सिर्जना भएको यातायात मजदुरहरूले गुनासो गरेका छन्।
निजी सवारीका साधन चलाउँदा कोरोना भाइरस नसर्ने र सार्वजनिक यातायात चलाउँदा भाइरस सर्ने भनी सरकारको निर्णय भने अव्यवहारिक भएको महासंघका महासचिव सरोज सिटौलाले गुनासो गर्नुभएको छ।
मेलम्चीको पानी 2 महिनापछि काठमाडौँका जनताले प्रयोग गर्न पाउने भएका छन्। मेलम्ची खोलाको सुरुङ मार्ग भएर सुन्दरीजलमा झारिएपछि काठमाडौँवासीले मेलम्चीको पानी प्रयोग गर्न पाउने भएका छन्।
खानेपानी मन्त्री बीना मगरले राष्ट्रिय गौरवको आयोजना मेलम्चीको काम अन्तिम चरणमा पुगेको कारण प्रतीक्षाको समय समाप्त भएको बताउनु भएको छ।
असारको तेस्रो साता बित्न लाग्दा पनि किसानहरूले धान बालीमा छर्कने रासायनिक मल पाएका छैनन्। मलको अभाव भएको कारण धान खेती गर्ने किसानहरू चिन्तित भएका छन्।
लकडाउनको कारण खरिद गरिएको रासायनिक मल कोलकाता बन्दरगाहमा महिनौदेखि थन्किएको कृषि सामग्री केन्द्रले जनाएको छ।
सर्लाही जिल्लाको सरकारी कार्यालयहरूले टोकन प्रणाली लागू गरी सामाजिक दूरी कायम गरेर सोमबारदेखि सेवा सुचारू गरेको प्रमुख जिल्ला अधिकारी मोहनबहादुर जीसीले बताउनु भएको छ।
परिवारको हत्या गर्ने धम्की दिएर 12 र 14 वर्षीय बालिकालाई बलात्कार गर्ने अर्जुन शिवकोटीलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ।
आकाश नै ढाक्ने गरी भारत भएर आएको सलह किराले नेपालको विभिन्न जिल्लामा अन्नबाली नष्ट गरिरहेको छ। सरकारी स्तरबाट रोकथामको प्रयास नभएको कारण किसानहरू चिन्तित भएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल ब्याङ्कको प्रणाली ह्याक गरी भ्रष्टाचार गरेको अभियोगमा नेपाल ब्याङ्क लिमिटेड दिल्ली बजार शाखाका प्रबन्धक भूपराज कोइराला विरुद्ध तत्कालीन अदालतमा मुद्दा दर्ता गरेको छ।
असार शुक्ल पूर्णिमाको दिन गायत्री शिक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरेर देशैभरि गुरु पूर्णिमा पर्व मनाइएको छ।
कोरोना भाइरसको संक्रमण फैलिँदै गएकोले मठ, मन्दिर, मस्जिदमा भिडभाड नगराउन जिल्ला प्रशासन कार्यालय पर्साले सम्बन्धित मठ, मन्दिर र मस्जिद सञ्चालकहरूलाई आग्रह गरेको छ।
सीके राउतले नेतृत्व गरेको जनमत पार्टीले विभेदकारी नागरिकता विधेयकको विरोधमा गठबन्धन बनाएर आन्दोलन गर्नुपर्ने बताएको छ।
बारा जिल्ला उपमहानगरपालिका वडा नम्बर 14 दुधौरा पुल नजिकबाट प्रहरीले 5 किलोग्राम प्रतिबन्धित लागू औषध गाँजा तस्कर वासुदेव महतोलाई बारा प्रहरीले पक्राउ गरेको छ।
विदेशी नागरिकलाई नेपाली नागरिकता र राहदानी बनाइदिएको आरोपमा जिल्ला प्रशासन कार्यालय झापाका तत्कालीन प्रशासकीय अधिकृत सुरेश आचार्यलाई प्रहरीले पक्राउ गरेको छ।
सरकारले वैदेशिक श्रम स्वीकृति दिएको भए तापनि प्रदेश सरकारहरूबाट स्वीकृति नपाएको कारण वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरू अन्यलमा परेका छन्।
पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने आधाबारको मुख्य सडकमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सूर्यबहादुर शाहको मृत्यु भएको बारा प्रहरीले जनाएको छ।
सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 11 स्थित बाटोको किनारमा उभिएका 5 जनालाई ना 52 प 5641 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्।
बाराको कलैयामा मास्क प्रयोग नगरी सार्वजनिक स्थानमा हिँडडुल गरी व्यापार गर्ने 41 जनालाई प्रहरीले नियन्त्रणमा लिएर 100 रुपियाँ जरिवाना गरी आइन्दा मास्क प्रयोग नगर्ने शर्तमा छोडेका छन्।
नेपाल राष्ट्र ब्याङ्कले सोमबारदेखि नयाँ 50 रुपैयाँको नोट प्रचलनमा ल्याएको छ। नयाँ नोटमा देशको विभिन्न प्राकृतिक स्थलहरूको अङ्कित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
जनकपुरमा 11 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गरेको आरोपमा 20 जनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको जिल्ला प्रहरी कार्यालय जनकपुरले जनाएको छ।
राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष सलिम मिया अन्सारीले अधिकार र बजेट नहुँदा काम गर्न समस्या परेको बताउनु भएको छ।
लकडाउनको कारण रोकिएको खोप कार्यक्रम सुरु भएको छ। सोमबार र मंगलबार देशैभरिको 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ।
नेपाल कम्युनिस्ट पार्टीको स्थानीय समितिको बैठक बुधबारसम्मको लागि स्थगित भएको छ। पार्टीमा चर्किएको विवाद समाधान गर्न शीर्ष नेताहरू छलफलमा जुटेको कारण बैठक स्थगित भएको हो।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। 14औं महाधिवेशनको कार्यतालिका तय गर्न भनी बसेको बैठकमा नेकपाले सरकारमा सहभागी हुन गरेको आग्रहमा केन्द्रित भएको एक नेताले बताएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी हुने सम्बन्धमा प्रधानमन्त्रीसँग कुनै पनि किसिमको सहमति नभएको बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सुभाष नेङवाङले नेपाली कांग्रेसलाई सरकारमा सहभागी भई गृह र अर्थ मन्त्रालय लिन आग्रह गर्नुभएको कांग्रेसका एक नेताले बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल र नेपालको लागि चिनिया राजदूत हु याङछी बीच भेटवार्ता भएको छ।
धनुषामा आफ खान दिन भनी प्रलोभन देखाएर 11 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गर्ने भारतको उत्तर प्रदेश निवासी 34 वर्षीय दिपु सिंहलाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर कारागारमा बन्दी जीवन बिताइरहेका मायादेवी नगरपालिका वडा नम्बर 4 निवासी अमिरुल्लाह मुसलमानको मृत्यु भएको छ। मृत्यु हुनेको कारण भने खुलाइएको छैन। तुलसीपुर कारागारमा बन्दी जीवन बिताइरहेका मायादेवी नगरपालिका वडा नम्बर 4 निवासी अमिरुल्लाह मुसलमानको मृत्यु भएको छ। मृत्यु हुनेको कारण भने खुलाइएको छैन।
नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडानको नियमित उडानमा कार्यरत एक क्याप्टनसहित चालक दलका 6 जनामा कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ।
विमानको चालक दलमा कार्यरत अन्यको पनि PCR परीक्षण गरिनुका साथै उनीहरू बस्दै आएको होटल समेतलाई सिल गरिएको छ।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले पार्टीको भ्रष्टाचारी नेतामाथि कारवाही गर्न माग गर्दै सानेपा स्थित पार्टी कार्यालय अगाडि धरना दिएको छ।